हेलो एभ्रिवान, मेरो नाम रमित खत्री हो। म 18 वर्षको भएर म एक स्टुडेन्ट हो। म आज यस्तो प्लेटफर्मको बारेमा कुरा गर्न जाँदैछु जुन प्लेटफर्म चाहिँ अहिले मोडर्न टेक्नोलोजीको बेलामा मोडर्न स्किल्स र डिजिटल स्किल्स सिकेर त्यही स्किल्सलाई मोनिटाइज गरेर आफ्नो वेस्ट टाइमको युज गरेर तपाईँले घरमै बसेर अर्निङ पनि गर्न सक्नुहुन्छ।
के बोले भाइ? अब के बोले? के बोले?
हो गाइज, डिजिकन एउटा यस्तो प्लेटफर्म हो जसमा तपाईँले स्किल सिक्नुका साथसाथै म्यासिभ इन्कम पनि जेनेरेट गर्न सक्नुहुन्छ। त्यसैले त डिजिकन अर्गनाइजेसनको रुल्स नै छ, your growth our mission. अब तपाईँलाई लाग्न सक्छ, what is Digicon? Digicon कसको लागि हो त? डिजिकनले चाहिँ स्टुडेन्टलाई कसरी हेल्प गर्छ त? Is Digicon legal? Let's discuss about above objections. First objection is, what is Digicon? Digicon एक अनलाइन लर्निङ प्लेटफर्म हो जहाँ हामी डिजिटल स्किल्स सिक्छौँ, जस्तै affiliate marketing, content creation, freelancing, video editing, Canva mastery, Facebook ads, Google ads। यही स्किल्सलाई मोनिटाइज गरेर राम्रो अर्निङ जेनेरेट पनि गर्न सक्छौँ। Your second objection is, who is Digicon for? Digicon कसको लागि हो त? डिजिकन स्पेसली स्टुडेन्ट्सको लागि हो, अनइम्प्लोइड युथको लागि हो, हाउसवाइफको लागि हो, पार्ट टाइम जब वर्करको लागि हो, जो कसैले डिजिटली आफ्नो करियर बनाउने सोच राख्नु भएको छ। Your third objection is, how Digicon helps student? डिजिकनले स्टुडेन्ट्सलाई चाहिँ कसरी हेल्प गर्छ त? डिजिकनले स्टुडेन्ट्सलाई डिजिटल स्किल्स सिक्न हेल्प गर्छ। यहाँबाट हामीले affiliate marketing, content creation, freelancing जस्ता इम्पोर्टेन्ट कुराहरू सिक्न सक्छौँ। 7 दिनको फ्री ट्रेनिङबाट स्टुडेन्ट्सले अनलाइनमा कसरी काम गर्ने, कसरी पैसा कमाउने र आफू कसरी कन्फिडेन्ट हुने भनेर सिक्छन्। डिजिकनले पर्सनली गाइडेन्स, सपोर्ट, सर्टिफिकेट पनि दिन्छ, जसले फ्युचरमा जब वा फ्रिल्यान्सिङ गर्न हेल्प गर्छ। Your fourth objection is, is Digicon legal? के डिजिकन लिगल हो त? यस, डिजिकन नेपालमा अफिसियली रजिस्टर्ड छ। तपाईँले स्क्रिनमा गभर्मेन्ट एप्रुभ पेपर पनि देख्न सक्नुहुन्छ। तपाईँले गरेको अर्निङबाट नेपाल गभर्मेन्टलाई 15% ट्याक्स पनि पे गर्नुपर्छ। यदि डिजिकन इलिगल भएको भए यसको बारेमा भिडियो नै बनाउँदैन थिएँ। कुरा गरौँ डिजिकनको प्लानहरूको बारेमा। डिजिकनमा तिनवटा प्लानहरू अभाइलेबल छ। First one is advance plan, second one is expert plan, third one is startup plan। अब कुरा गरौँ यो तिनवटा प्लानको प्राइस र कसरी एफिलिएट कमिसन गेन गर्न सक्छौँ त। Let's discuss about that. First plan is advance plan, जसको प्राइस रहेको छ 1699 र यसको एफिलिएट कमिसन रेट रहेको छ 1200। तपाईँले वान विकमा पाँचजनालाई मात्रै प्रडक्ट सेल गर्नुभयो भने 6000 सिधै तपाईँको खातामा आउँछ। Second plan is expert plan, जसको प्राइस रहेको छ 2999 र यसको एफिलिएट कमिसन रेट रहेको छ 2000। तपाईँले वान विकमा पाँचजनालाई मात्रै प्रडक्ट सेल गर्नुभयो भने 10,000 सिधै तपाईँको एकाउन्टमा हुनेछ। Third plan is startup plan, जसको प्राइस रहेको छ 4999 र यसको एफिलिएट कमिसन रेट रहेको छ 3500। तपाईँले वान विकमा पाँचजनालाई मात्रै प्रडक्ट सेल गर्नुभयो भने 17,500 सिधै तपाईँको खातामा हुनेछ। एट लास्ट तपाईँले हरेक प्लान्समा एक्स्ट्रा बेनिफिट, पर्सनली गाइडनेस र सर्टिफिकेट पनि पाउनुहुन्छ। सो गाइज, पर्सनली मैले डिजिकनबाट धेरै कुरा सिकेँ र छोटो समयमा मैले इन्कम पनि जेनेरेट गरिसकेको छु। If you are also interested in learning digital skills and earning online, then I highly recommended Digicon. Thank you so much.